चर्चित भौतिकशास्त्री स्टेफन हकिङको 76 वर्षको उमेरमा निधन भएको छ। उनको परिवारले बुधबार बिहान वक्तव्य जारी गर्दै हकिङको क्याम्ब्रिजमा रहेको उनको निवासमा निधन भएको जानकारी दिएको हो। हकिङका सन्तान लुसी, रोबर्ट र टिमले वक्तव्यमा भनेका छन्, हाम्रो प्रिय पिताको निधनमा हामी दुखी छौँ। उनी महान वैज्ञानिक र असाधारण व्यक्ति थिए। उनको काम र विरासत धेरै वर्षसम्म जीवित रहनेछ। हकिङको जन्म सन् 1942को जनवरी 8मा बेलायतको अक्सफोर्ड सायरमा भएको थियो। सन् 1959मा उनले प्राकृतिक विज्ञान पढ्नका लागि अक्सफोर्ड विश्वविद्यालयमा भर्ना भएका थिए। पछि क्याम्ब्रिजबाट उनले आफ्नो विद्यावारिधि पुरा गरे। सन् 1963मा उनलाई मोटर न्युरोन सम्बन्धी रोग लागेको पत्ता लागेको थियो। त्यतिबेला डाक्टरहरूले उनलाई 2 वर्ष मात्र बाँच्ने बताएका थिए। उनले हकिङ रेडिएसन सम्बन्धी सिद्धान्त सन् 1974मा प्रतिपादित गरेका थिए। सन् 1988मा उनले प्रकाशित गरेको पुस्तक A Brief History of Time 1 करोडभन्दा बढी प्रति बिक्री भएको थियो। उनको जीवनीमा आधारित भएर सन् 2014मा the theory of everything नामक चलचित्र नै बनेको थियो।